गर्ने उच्च व्यक्तित्वहरूले, सम्मानित व्यक्तित्वहरूले पनि यसलाई प्रयोग गरेको पाइन्छ। यो अवश्य पनि सुखद कार्य हो, अवस्था हो।
नौवटा साम्बाहरूलाई चाहिँ त्यहाँ चाहिँ एकमुष्ट बनाएर चाहिँ मृत्युको बाटो बन्द गर्ने र बाँच्ने र दीर्घ आयुको कामना गर्दै त्यसको चाहिँ बाटो खुल्ला राख्ने।
सिलाम साक्मा भन्ने शब्द यो संयुक्त शब्द हो। यो तीनटा शब्दहरू सी लाम साक्मा, सी भनेको सिया अर्थात् मृत्युको छोटो रूप सी हो, लाम भनेको बाटो, साक्मा भनेको थुनछेक गर्नु। प्राकृतिक रूपले मुन्धुमले के कुरा स्वीकार गर्छ, विश्वास गर्छ भन्दा मानव र जीवहरू मरणशील प्राणी हुन्। तर के भन्दाखेरि सिलाम साक्माको उपयोग गर्यो भने मानिसले आफ्नो आयु रहुन्जेलसम्म तलमाथि नभइकन बाँच्न सहयोग गर्छ भन्ने यसको बिम्बात्मक प्रतीक हो। त्यसैले याक्थुङ अर्थात् लिम्बू समुदायले मुन्धुमले व्यवस्था गरे अनुसार पूजाआजा गर्दा आफ्ना शुभ कार्यहरूमा चाहिँ यो प्रयोग गरिआएकोमा अहिले आएर चाहिँ विभिन्न जाति समुदाय, विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू र राजनीतिक क्षेत्रमा काम गर्ने उच्च व्यक्तित्वहरूले, सम्मानित व्यक्तित्वहरूले पनि यसलाई प्रयोग गरेको पाइन्छ। यो अवश्य पनि सुखद कार्य हो, अवस्था हो। के अर्थमा भन्दाखेरि हरेक कुराको संस्कृति केवल यो लिम्बूहरूको मात्रै होइन, यो नेपालको हो र विश्वको हो।
तर हाम्रो मुन्धुममा चाहिँ त्यति बेलादेखि श्रुति परम्परा सुरु सृष्टिदेखि नै इक्सा खाम्बेक पृथ्वी घुम्ने यी कणहरूको एउटा पिण्ड हो भन्ने चाहिँ ला खाँदा नाम खाँदा यी भनेर भनिन्छ। त्यो कणहरूको एउटा उसमा जुन मिलेर एउटा पिण्ड बनेको छ, यसको आकार चाहिँ अधीन लुङ, होबो लुङ, होप लुङ भनेर चाहिँ एउटा शून्यमा अडिने एउटा अन्डाको आकारमा घुमिरहने एउटा पिण्ड भनेर चाहिँ हाम्रो पृथ्वी त्यो चाहिँ साम्बाहरूले आफ्नो गायनमा त्यो भनेको पाइन्छ। र यसलाई हामी याक्थुङबामा सावागानी याताङहरूको मुन्धुममा यो हाम्रो साम्बारले अहिलेसम्म गाउँदै आएको भन्दै आएको कुरो चाहिँ नि त्यही हो कि इक्सा होप्तेले खाम्बेक होप्तेले न कोद्याम्सो वाइबे तोप नाप्दैन होप्ते तेमसिक देमना होप्ते भनेर चाहिँ जुन भनिन्छ। र यो सामानहरू प्रयोग गरेको अहिले हामीले सिलाम साग जुन हामीले लारिन्छौँ, सिलाम साग, यी सिलाम सागको 9 फन्कोको जुन धागो लाएको देख्छौँ, यी नै अहिलेको साम्बाहरूले त्यो थान बनाएको चाहिँ तीहरू चाहिँ आफ्नो सिरेहरू, साम्बा सिरेहरू, आमाङ सिरेहरू भन्छन्, यी सिरेहरू हुन्। त्यहाँ तपाईँ घुङ्रिङ खिपेको राखेको देख्नुहुन्छ, त्यहाँ एउटा फुङ्ला बुनेको देख्नुहुन्छ, त्यो फुङ्लाको माथि सेतो एउटा घुङ्रिङ खिपेर चाहिँ सानो उसमा वरिपरि बारेर राखेको जस्तो देख्नुहुन्छ। त्यहाँ एउटा माला छ, त्यहाँ एउटा धुपौरो कोइला राखिएको छ। यी चाहिँ खामजिरी खामलाङ साम्बे, माङजिरी माङलाङ साम्बे, मुक्तुबुङ साम्बे, साङजेरे साम्बे, साप्तिजङ साम्बे, कुबुङजङ साम्बे, मुक्तुबुङ साम्बे, यो साम्बाहरूको चाहिँ 9वटा साम्बाहरूलाई चाहिँ त्यहाँ चाहिँ एकमुष्ट बनाएर चाहिँ मृत्युको बाटो बन्द गर्ने र बाँच्ने र दीर्घ आयुको कामना गर्दै त्यसको चाहिँ बाटो खुल्ला राख्नेलाई नै यसमा चाहिँ यो मुन्धुममा गाइन्छन्। र यो चाहिँ अल सिलाम साकुमदाम हिङलाम हन्दोम धाम्लो भनेर चाहिँ यी भनेको भन्छ। यी सार संक्षेपमा यति कुराहरू चाहिँ हामी अहिले एक राते तङसिङमा यी कुराहरू चाहिँ सुन्न पाउँछौँ।